आफ्ना माग राख्न पाउने जनताको नैसर्गिक अधिकारमाथि राज्य एकैचोटि गोली प्रहार गर्न जानुहुन्छ? आफ्नो सर्वोच्च अदालत जोगाउनु, न्यायालय जोगाउन सक्दैन यो मुलुक, संसद सचिवालय जोगाउन सक्दैन, र सबैभन्दा महत्त्वपूर्ण प्रशासनिक इकाइ भएको कार्यालयहरू सिंहदरबार जोगाउन सक्दैन। हाम्रा नेताहरूले गरेका गल्ती रियलाइज नगर्नाले आज हामी यो दुर्घटनामा छौँ कि अझै कहाँ पुग्छौँ थाहा छैन। हामीले देखाएको छौँ नि, हामी भाषण गर्दा भन्छौँ फेरि आदर्शका कुरा। अनि जब जनताले आवाज उठाएका छन्, यावत समस्या लर सत्तामा बस्नेहरूसँग जोडेका छन्, तिम्रा कारणले मुलुक बर्बाद भएको छ, तिमी हट भनेर भनेका छन्। 240 वर्षको राज संस्था फाल्दा ज्ञानेन्द्र हाँसी हाँसी दरबारबाट निस्केर हुने, खड्ग ओलीले राजीनामा दिएर बस्नु हुँदैन, शेरबहादुरले राजीनामा दिनु हुँदैन। उहाँ कहाँको महाराजा हो? सभापतिले सभापति मान्छु, तर सभापतिले गरेका सबै खराब कुरा पनि मान्नुपर्छ भन्ने पनि प्रजातन्त्रमा कोही स्वतन्त्र नागरिक हुन्छ, विवेक त्यही हुन्छ, विचार त्यही हुन्छ। तपाईँको विचार र विवेकलाई बन्धक राख्ने हो भने त पञ्चायती मान्दिया भए हुन्थ्यो, राणा मान्दिया भए हुन्थ्यो। यो हाम्रो केन्द्रीय नेतृत्व त यस्तो बेकम्बा भयो, हेर्नुहोस् होइन, बेकम्बा भयो। नहुँदा इस्युहरूमा चाहिँ के अरे बहस गरेर बस्ने, अनि एकले अर्काका तर्कमाथि वितर्क गरेर बस्ने, कसैको चाकडी गरे भएर सङ्गठन सङ्गठन ध्वस्त बनाइदियो, कार्यकर्ता बिचिल्ली बनाइदियो, जनताका कुरा सुन्नु छैन, काम गर्नु छैन, आफूलाई भए हुन्छ भन्यो, अनि नेताले यो वा त्यो कारणले उसैलाई च्यापेर हिँड्ने हो भने विकल्प हुन्छ। पार्टी विधानले चल्दैन भने र पार्टी राजनैतिक घटनाक्रमलाई हेरेर आफ्नो निर्णय गरेर सही बाटो पहिलाएर जाँदैन भने त्यो पार्टी कसरी जोगिन्छ भने? दलभित्र रहेका दलका नेताहरूले नेतृत्व गर्दाखेरि जब विवेक गुमाउँछन् र सबै हामी हो, सबै हामी हो, पार्टीभित्र नेतृत्वमा जो छ त्यही मान्छे सबै थोक मै हो, 8-10 जना मान्छे। अनि पार्लियामेन्ट्री सिस्टममा गभर्मेन्ट बनाउँदाखेरि पार्लियामेन्टको के अरे बहुमत प्राप्त गरेपछि सबै हामी हो, हामीसँग बहुमत छ, हामीलाई कसले के गर्न सक्छ भन्ने दम्भ र विवेकहीन निर्णय जुन भयो नि त्यसको कारण भनेको आजको परिस्थिति हो।
हामी राष्ट्रिय नागरिक।
यो उर्वर जीवनलाई एक ठाउँ बिताइसकेपछि अब मलाई यो क्षेत्र अब पुग्यो, म अब कहाँ जाने भनेपछि राजनीति यहाँ गएँ भने अवसर पाउँछु, जो पनि आए।
दर्शकबिन नमस्कार, स्वागत छ निदान टकमा। म सुभाष पौडेल। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताउनेछौँ र कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामीले हाम्रो स्टुडियोमा नेपाली काङ्ग्रेसका नेता, जो नेपाली काङ्ग्रेस कास्कीका निवर्तमान सभापति पनि हुनुहुन्छ, उहाँसँग आज हामी विशेष गरी नेपाली काङ्ग्रेसले अहिले दुई धारमा उभिरहेको अवस्था छ। कोही नेताहरू भन्दैछन् विशेष महाधिवेशन गर्नु पर्यो, कोही नेताहरू भन्दैछन् चुनाव अगाडि महाधिवेशन गर्नु पर्यो, कोही नेताहरू भन्दैछन् चुनाव पछाडि मात्रै महाधिवेशन। यस्तै गरी अब कास्की काङ्ग्रेसमा के छ अवस्था, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले हाम्रो स्टुडियोमा नेपाली काङ्ग्रेस कास्कीका निवर्तमान सभापति कृष्ण केसीलाई निम्ताएका छौँ। स्वागत छ हजुर, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। एकदम ठिक छ, जाति छ।
हामी सुरुमा कास्कीबाटै सुरु गरौँ। पछिल्लो अवस्थामा के छ, कास्की काङ्ग्रेस कतिको चलायमान भएको छ, के पाउनु भएको छ हजुरले?
सर्वप्रथम त तपाईँ सुभाष भाइ लगायत सम्पूर्ण स्टाफहरू जुन मेरा कुराहरू राख्ने अवसर दिनुभयो यसको लागि धन्यवाद र आभारी छु। र राजनैतिक रूपले पार्टीका सङ्गठनका गतिविधिलाई हेऱ्यो भने नढाँटिकन भन्दा यो कुनै आग्रह पूर्वाग्रह होइन। हामी लामो समय पार्टीको सङ्गठनसँग जोडिएर आएको र सङ्गठन गरेको नाताले र सङ्गठन चलाएको नाताले अहिले कास्की काङ्ग्रेसको साङ्गठनिक अवस्थालाई हेऱ्यो भने निष्क्रिय छ, असाध्यै निष्क्रिय छ। किन भन्दा अहिले पछिल्लो जुन 79को निर्वाचन स्थानीय तह र सङ्घ र प्रदेशको निर्वाचन भयो, त्यो निर्वाचन पछाडि आजका मितिसम्म आउँदा एक त हामीले निर्वाचनलाई हेऱ्यौँ भने त्यो बेलाका तिनै तहका निर्वाचन भए, त्यसमा लोकल इलेक्सनमा कास्की जिल्लामा हामीले स्थानीय तहमा राम्रो उपस्थिति साथ चुनाव जितेका छौँ र त्यो जो चुनाव जितेर हाम्रा साथीहरू स्थानीय तहमा जानुभएको छ त्यो साथीहरूलाई हामीले पार्टीको गाइडमा, पार्टीले गाइड गरेर पार्टीको गाइडलाइनमा जसरी पार्टी उहाँहरूले गरेका कामहरू, सामाजिक विकास निर्माणका कुराहरू जति काम जनताको पक्षमा गर्नुभएको छ त्यसलाई पार्टीले अपनत्व लिएर पार्टीले जनताका बिचमा सार्वजनिक रूपले हामीले गरेका कामहरूको बारेमा जसरी उनीहरूलाई साथमा लिएर भएका राम्रा कामहरूलाई पब्लिसिटी गर्ने होइन, जनताको बिचमा हामीले गरेका हाम्रा साथीहरूले गरेका काम यी हुन् र नभएका योजनाहरू अथवा नभएका काम के के छन् ती कामहरू चाहिँ कार्यकर्ता मार्फत हामीले जनताका आवश्यकताहरूलाई सङ्कलन गरेर हाम्रा निर्वाचित भएका जनप्रतिनिधिहरूलाई सल्लाह सुझाव दिएर त्यो अनुसार काम गर्न लगाउनु पर्ने र निर्वाचित र पार्टी सङ्गठनलाई जोडेर सशक्त ढङ्गले अगाडि बढाउनु पर्ने ठाउँमा अहिले के देखिएको छ भन्दा निर्वाचित जनप्रतिनिधि र पार्टी सङ्गठन जोडिन सकेका छैन। बिचरा मैले देखाएको छु निर्वाचित जनप्रतिनिधिहरू आफ्नो ठाउँमा अहिले तल यो महानगरका गाउँपालिकाका जो अध्यक्षहरू होइन, वार्डका साथीहरू, त्यो अझ सबभन्दा बढी के हुँदो रहेछ भन्दा यो लोकल इलेक्सनमा सबभन्दा बढी खट्ने चाहिँ वार्डका अध्यक्षहरू, वार्डका निर्वाचित प्रतिनिधिहरू असाध्यै जिम्मेवारपूर्ण ढङ्गले खट्नुपर्ने मैले देखिरहेको छु, असाध्यै खटिरहनु पनि भएको छ होइन। र उहाँहरूको आफ्नो साधन स्रोत र पहुँचले भ्याएसम्म राम्रो पनि गरिरहनु भएको छ, खट्नु पनि भएको छ। तर पार्टीले जसरी गाइड गरेर गाइडलाइन दिएर जति हामीले त्यसलाई चाहिँ सङ्गठनमा रूपान्तरण गरेर लिएर जानुपर्ने त्यसको कोअर्डिनेसनको अभाव छ एकातिर। र अर्कोतिर के भन्दा पछिल्ला राजनैतिक साङ्गठनिक घटनाक्रमहरूले अहिले पछिल्लो जुन घटनाक्रम 23 र 24 को जेनजी मुभमेन्ट भयो, तब एक त पार्टी सधैँ चलायमान बनाउनुपर्छ र सधैँ सङ्गठन गतिशील बनाउनुपर्छ र राजनीतिक दलीय व्यवस्थामा के हुन्छ भन्दा व्यक्ति गौण हुन्छ, दल महत्त्वपूर्ण हुन्छ। त्यो एउटा व्यक्ति पात्र आफू मात्रै खटेर म भयङ्कर खटेको छु लागेको छु भनेर सङ्गठन चल्दैन, सिङ्गो सङ्गठन मुभ गराउनुपर्छ। तर हाम्रा चाहिँ के भयो भन्दा सङ्गठन मुभ भएको छैन। अझ तपाईँको 23-24 गते पछाडि त पार्टी यस्तो सङ्गठित ढङ्गले यति क्रियाशील भएर जानुपर्ने हो नि, त्यो अहिले छैन। अब त्यो मलाई त लाग्छ नेपाली काङ्ग्रेस कास्कीले यत्रो घटना 23 र 24 गतेको जुन घटना घट्यो, यो घटना एउटा राजनैतिक रूपले यति ठुलो उतार चढाव आयो, त्यस पछाडि जुन किसिमबाट पार्टीले जिल्लाले आफ्ना निर्णयहरू गर्नुपर्ने, कार्यकर्ताहरूलाई एउटा भेला राख्नुपर्ने होइन, के अरे एउटा छलफल कार्यक्रम राख्नुपर्ने, त्यो चुनौतीहरू अहिले जुन नयाँ चुनौतीहरू हाम्रो सङ्गठनमा थपिन आएको छ त्यसलाई कसरी समाधान गरेर जाने, जुन जेनजीहरूले उठाएका मागहरू छन् त्यो मागहरू हामीले हिजो उठाएका थियौँ कि थिएनौँ र त्यो मागहरूलाई अब हामी कसरी एडजस्ट गरेर लिएर जान्छौँ र अबको चाहिँ राजनैतिक चुनौती र साङ्गठनिक चुनौतीलाई हामी कसरी लिएर जान सक्छौँ भन्ने बारेमा जुन खालले बृहत छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने र सबै नेता कार्यकर्ताहरूलाई चाहिँ सङ्गठित गरेर परिचालन गर्नुपर्ने हो। अहिले वास्तवमै भन्यो भने कास्की काङ्ग्रेसको त राम्रै मिटिङ पनि भएको छैन। मैले मेरो आरोप होइन, फेरि म त्यही पार्टीमा बसेर त्यसको आरोप गरेर लगाइरहेको छैन मैले। त्यो भन्दा तपाईँले सोधेको हुनाले अब अहिले हरेक कुरा पारदर्शी छन्, मैले लुकाएर पनि लुक्दैन।
हजुरले सुरुमा भन्नुभयो, सुरु सर भन्नु, मैले हजुरलाई एकछिन बोलिरहन दिएँ। यो भनेको तपाईँको चाहिँ अहिले काशी काङ्ग्रेस नेतृत्व पनि पूर्ण रूपमा असन्तुष्ट जनाउनु भयो भनेको यति कामको सिलसिलामा उहाँले क्रियाशील भएर काम गर्न सक्नु भएन, सबैलाई जोड्न सक्नु भएन, सङ्गठनलाई चलायमान बनाउन सक्नु भएन।
सङ्गठन चलेन, साङ्गठनिक रूपमा एकदम एकदम हो, एकदम एकदम एकदम।
तपाईँको मेन धारणा यो आयो। अलिकति हामी यसमा अलिकति अगाडि बढौँ। तपाईँको जुन यो धारणा आइरहँदाखेरि तपाईँ पनि त निवर्तमान सभापति हो नि, होइन? यसमा तपाईँको पनि त भूमिका रहन्छ होला नि, होइन र?
होइन, यसमा म तपाईँले जोडिहाल्नुभयो। अहिले पछिल्लो दिन हुन त मेरो त्यो समय अवधि जो पार्टीले मलाई निलम्बन गरेको थियो 3 महिना भनेर, एउटा त्यो समय अवधि त सिद्धिया छ र पनि म वास्तवमा भन्यो भने म पार्टीले मलाई कारवाही गरे, निलम्बन गरे होइन। म पदीय रूपले म पार्टीलाई मेरो सल्लाह पनि दिनुपर्छ भन्ने छैन होइन। जो समय अवधि अहिले चाहिँ सिद्धिया छ होइन, जस्तै असोजको महिनाभरि हो, अहिले सिद्धिएको छ, एक आध महिना भयो र पनि के हो मेरो भनाइ के हो भन्दा यसलाई पार्टीको केन्द्रले फुकुवा गरेको निर्णय गर्नुपर्छ र त्यो स्वाभाविक सिद्धियो भन्ने हुँदैन भन्ने मेरो आफ्नो सोच हो होइन। र त्यसले गर्दा के हो भन्दा हामी त सल्लाह नै दिने हो नि। तपाईँको के हो भन्दा म निवर्तमान सभापति भएर मैले पार्टीको मिटिङ बोलाउन सक्छु र सक्दिनँ, मैले कार्यक्रमको आयोजना गर्न सक्छु त्यो पनि सक्दिनँ, मैले त कसैलाई निर्देशन गरेर यो काम गर भन्न पनि मैले सक्दिनँ। मैले त के हो भन्दा साथीहरूले बोलाउनु भयो होइन, मसँग सल्लाह लिन चाहनुभयो, सुझाव लिन चाहनुभयो अथवा मेरो सहयोग आवश्यक ठानेर सहयोग लिन चाहनुभयो भने मैले दिने भनेको इन्डिभिजुअल रूपले दिने हो। अनि हामी जस्ताले दिएको सल्लाह सुझावलाई लिएर के हो त भन्दा नेतृत्व गर्नेले त्यसलाई संस्थागत गर्नुपर्छ र त्यो संस्थागत निर्णय गरेपछि सङ्गठनमा त्यसलाई लागू गरेर जानुपर्छ। सही भए लागू गर्नु पर्यो, सही नभए छलफलबाट के निचोड निष्कर्ष आउँछ त्यसलाई लागू गर्नु पर्यो। तर मेरो कुरा के हो भन्दा व्यक्तिसँगको असन्तुष्टि होइन, नेतृत्वले सङ्गठनलाई जसरी परिचालित गरेर जानुपर्ने हो त्योसँग। अहिले तपाईँको मान्नुहोस्, हामी कुनै पनि दल त दलीय व्यवस्थामा त सधैँ प्रतिस्पर्धा रहन्छौँ नि। हामी के हो भन्दा सधैँ सुतेर बस्ने अनि चुनाव आइसकेपछि एक महिना अगाडि अथवा 3 महिना अगाडि त उम्मेदवारी माग्ने कुराबाट टिकट ल्याउने कुरासम्म र अनि एक महिना मतदान गर्ने बिचको प्रचार प्रसारको समयमा 4 महिना एक्टिभ भएर पार्टी प्रतिस्पर्धी बन्न सक्छ, रिजल्ट निकाल्न सक्छ? सक्दैन नि त। हामी त पार्टी नेतृत्व त के हो भन्दा सधैँ क्रियाशील हुनु पर्यो, उसले के ठान्नु पर्यो भन्दा हामी जहिलेसुकै पनि राजनीतिक मैदानमा पोलिटिकल ग्राउन्डमा हामी प्रतिस्पर्धामै छौँ है। कुनै पनि बेला के अरे फुटबल खेल्न पर्छ भनेर खेलाडी प्रिपेयर भएर बसेन भने त गेम हारिन्छ। तपाईँको अहिले मान्नुहोस्, हामीले 84 चुनाव 84 चुनाव भनेर बस्यौँ, हामीले कहिले पनि सोचेनौँ यो खालको राजनीतिक उथलपुथल आउँछ, यो खालको सत्ता परिवर्तन हुन्छ र यो खालको सत्ता परिवर्तनले हामीलाई के अरे हामीसित मौजुदा रहेको पार्लियामेन्ट डिजर्भ भएर गएर हामी अनएक्सपेक्टेड ढङ्गले हामी निर्वाचनमा जानुपर्ने स्थिति आउन सक्छ कसैले कल्पना गरेको थियो? थिएन। तर अहिले एउटा यस्तो स्थिति आइदियो कि हामी कसैले नि न सत्तामा रहनेहरूले न आन्दोलन गर्नेले नि यो खालको अवस्था आउँछ भनेर सोचेका थिए, थिएन। कसैले आन्दोलन गर्नेले पनि सोचेका थिएन र सत्तामा रहनेले पनि सोचेका थिएन। तर एउटा नयाँ खालको परिस्थिति राजनीतिक रूपले आयो। आइसके पछाडि हामीले 23 असौज 23बाट आजसम्मको दिन आउँदा तपाईँ भनौँ हप्ता 10 दिन त अलिकति त्यसलाई सेफ ल्यान्डिङ हुन लाग्यो होइन। त्योभन्दा पछाडिको एकाध महिनाभन्दा बढीको समय त हामीले लस गऱ्यौँ नि त। यो बिचमा हाम्रा गतिविधिहरू त तपाईँ मान्नुहोस्, अहिले त मैदानमा त वास्तवमा भन्यो भने एकातिर एमाले देखिया छ होइन, ऊ कुन मुद्दा लिएर आएको छ त्यो समीक्षा विषय होला, तर ऊ कार्यकर्तालाई परिचालन गर्ने कुरा, आफ्नो सङ्गठनलाई चलायमान गर्ने कुरा अनि आफ्ना मुद्दाहरू के हुन् भनेर प्रश्न पार्ने कुरा एकातिर देखियो। अर्कोतिर तपाईँको के देखियो भन्दा फेरि अन्य सानातिना कम्युनिस्टहरू नेपाली कम्युनिस्ट पार्टी भनेर गठनको अभियानमा लागेका छन्, अन्य राजनीतिक पार्टीका आफ्ना गतिविधि छन्। मैले राष्ट्रिय स्वतन्त्र पार्टी पनि सङ्गठन विस्तारमा लाएर ठाउँ ठाउँमा पार्टी प्रवेश गराउने होइन, के अरे समितिहरू गठन गर्ने कुराहरू आइरहेछ।
यो हामी आउँछौँ, यो चस्मा तपाईँको पार्टीभित्र कुरामा यसमा आउँछौँ।
तर
अलिकति हजुरले कुरो उठाइहाल्नुभयो, म त्यहाँ प्रवेश गर्छु, त्यतातिर सकेर तपाईँको कुरामा हामी आउँछौँ नै। तपाईँलाई जुन निलम्बन गरेको कुरा गर्नुभयो नि, त्यसमा तपाईँ स्वीकार्नु भएको हो?
होइन, मैले त कहिल्यै स्वीकारिनँ। मलाई पार्टीले जुन खालको मुद्दा परेर मलाई पार्टीले केन्द्रले मसँग स्पष्टीकरण माग्यो, मैले स्पष्टीकरण पनि प्रष्ट रूपमा मैले लेखेको छु, मैले त्यसलाई अस्वीकार गरेको छु। तर आधारहीन छ, तथ्यहीन छ र त्यो चाहिँ पूर्वाग्रही छ भनेर मैले त्यो बेला नि भनेको छु र मैले सुरुदेखि त अहिलेसम्म भन्दै आइरहेको छु र त्यो मैले स्वीकारे होइन।
जुन माथिबाट चिठी आयो नि, आइसके पछाडि त्यो आएकै दिन बेलुका तपाईँले चाहिँ यदि लामो समयसम्म काङ्ग्रेसमा यसरी आबद्ध भयो, यसरी काम गर्ने, अब सम्पूर्ण साथीहरूलाई अन्तिम पटक जय नेपाल भनेर सामूहिक सञ्जालमा लेख्नुभयो नि, किन पार्टी छोड्ने मनस्थिति हुनुहुन्छ?
हजुर, होइन, पार्टी यस्तो हो नि, पार्टी छोड्ने मनस्थिति भन्नुभन्दा पनि पार्टीले निकालेको अवस्था हो नि त। पार्टीले निकालेको, तपाईँ एउटा कुरो मान्नुहोस्, हामीले यति ठुलो राजनैतिक जीवनमा लगभग 40 वर्षभन्दा, मेरो उमेरको 40 वर्षभन्दा बढी मैले राजनीतिक जीवन बिताएको छु र म 36 साल पछाडिका सबै राजनैतिक घटनाक्रमसँग सहभागिता हुँदै, संलग्न हुँदै र नेतृत्व गर्दै आएको छु। र यदि हामी अहिले तपाईँको मान्नुहोस्, अहिलेको एउटा सहज परिस्थितिमा त राजनीति गर्ने मान्छे त सबै पाइए नि, जताबाट पनि आए नि, जताबाट नि अहिले त तपाईँको राजनीति पार्टीमा अलिकति सबैतिर चाहिँ आफ्नो एउटा जीवनलाई, उर्वर जीवनलाई एक ठाउँ बिताइसकेपछि अब मलाई यो क्षेत्र अब पुग्यो, म अब कहाँ जाने भनेपछि राजनीति यहाँ गएँ भने अवसर पाउँछु, जो पनि आए। तर हामी हिजो यस्तो तपाईँको पञ्चायतको पालाको आन्दोलनको पिरियडदेखि त म 46 सालमा जेल बसेको छु, त्यो बेला पनि मेरा दुईवटा मुद्दा थियो, राजघात मुद्दाहरू होइन। त्यस पछाडिका आन्दोलनका पिरियडदेखि लिएर 56 सालमा माओवादीले मेरो गोडो भाँचो, म गाउँबाट छोडेर हिँडेँ, हामीले त्यो बेला पनि पार्टी छोडेनौँ। पछिल्ला घटनाक्रममा पनि हामी जेल गएका छौँ, जेल बसेका छौँ, मुद्दा खेपेका छौँ। 59 साल पछाडि पनि जेल बसेका मुद्दा थियो फेरि त्यो बेला नि। भनेपछि मैले राजनीति छोड्ने, पार्टी छोड्ने त कुरै हुँदैन। अब पार्टीले जब मलाई मेरा वास्तविकता कुरा नबुझिकन कसैका कुनै व्यक्तिका अथवा कसैलाई तपाईँको स्वार्थलाई कसैका इच्छा पुरा गर्दिनँ, हामीलाई प्रयोग गरेर बलिको बोको बनाएर दिएर निकाले पछाडि र पार्टीले कारवाही गरेपछि त त्यस पछाडि त मैले भन्ने कुरै त्यही हो, होइन?
तपाईँलाई जसले कारवाहीको सिफारिस गर्यो नि, तपाईँको भनाइलाई मान्ने हो भने झुट्टा लान्छना लगाएर त उहाँले सिफारिस गर्नुभयो।
एकदम एकदम
यसरी झुट्टा लान्छना लगाएर सिफारिस गर्ने विरुद्ध तपाईँले किन सिफारिस गर्न सक्नु भएन?
होइन, यस्तो थियो। त्यसमा के थियो भन्दा हामीलाई त एक किसिमले हामीले उजुर दिन पाउँदैन थियौँ। किन भन्दा हाम्रो त्यो बेलाको उजुरको कारवाहीको कुरा के थियो भने उम्मेदवारहरूले सिधै चाहिँ अनुशासन समितिमा गएर निवेदन दिनुपर्ने, अनि अरू कसैले उम्मेदवारहरूका विरुद्धमा अथवा अरू कसैलाई उजुर दिनु पर्यो भने जिल्लाको अनुशासन समिति मार्फत अनि बल्ल जानुपर्ने भनेपछि त्यो प्रक्रियामा होइन, त्यो प्रक्रियामा यहाँ पनि मलाई जसले चाहिँ निवेदन हाल्नु उहाँको विरुद्धमा पनि यहाँका इकाइहरूले उजुर हालेका थिए, तर त्यो यहीँ रोकियो, माथि पठाइएन। अनि यसको विधि प्रक्रियाको कुरा होइन। अब त्यो भएको हुनाले के हो भन्दा यो म आफूले स्वीकारेको कुरा सुरुदेखि नै होइन, म आफूले त प्रश्न लेखेरै दिएको छु, सबै कुरा गरेको छु, चुनाव प्रचार प्रसारमा हिँडेको छु। तर एउटा कुरा के मान्यता अहिले पछिल्लो दिनमा भने पार्टीहरूभित्र र पार्टीको नेतृत्वमा देखिएको दम्ब के हो भने नेतृत्वले गरेका कुरा सबै सही र अरू सबै गलत। उनीहरूलाई अनुकूलमा विधान पनि त्यही अनुसार प्रयोग गर्ने, सङ्गठनलाई पनि त्यही अनुसार परिचालन गर्ने, अनि निर्णय पनि त्यही अनुसारको गर्ने, अनि अरू सबैले दासका चाहिँ स्वीकार दिनुपर्ने भन्ने जुन मानसिकता छ नि, यो मानसिकता किमार्थ अबका दिनमा स्वीकार्य हुँदैन। प्रतिवाद हुन्छ र प्रतिवाद गर्छन् र त्यो कुरा जे गलत पार्टीले गलत गरिरहेको थियो, तपाईँ एउटा कुरो मान्नुहोस्, हामी त जीवनमा राजनीतिमा लागेको स्वार्थले होइन नि। मैले स्वार्थको राजनीति गर्थेँ भने म जुन गाउँमा म जहाँ जन्मेँ, मेरो परिवार मध्यमवर्गीय परिवार, म कुनै मलाई मेरो परिवारलाई मलाई कोही कसैले सामाजिक राजनैतिक रूपले दुःख दिएर खान नपाएर परिवारमा अपुग भएर राजनीति आएको होइन। हामी त नितान्तै स्वतन्त्रताको लागि राजनीति आएको नि, बोल्न पाइन्छ, आफ्ना हक सुरक्षित स्वतन्त्रपूर्वक बाँच्न पाइन्छ, प्रतिस्पर्धा गर्न पाइन्छ र राज्यले गर्ने चाहिँ कुनै पनि न्यायमा कुनै अन्याय हुँदैन। सबै समान नागरिकले, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे पढेको होस्, चाहे नपढेको होस्, चाहे गाउँमा बस्ने होस्, चाहे के अरे बजारमा सहरमा बस्ने हुन्, सबै नागरिक स्वतन्त्र नागरिक हुनुपर्छ भनेर राजनीतिमा गरे हो नि। हामी कसैको प्रतिशोधमा राजनीतिमा लाग्या होइन नि। म मेरो व्यक्तिगत स्वार्थमा लाग्ने हो भने त सायद हामी कुनै पेसा गर्न सक्थ्यौँ, हामीसँग अलिकति जग्गा जमिन भएका मान्छे हौँ हामी, त्यो बेला नि भन्छ हामी अहिले नि गर्न सक्थ्यौँ।
त तपाईँले यसो भनिरहँदाखेरि नि
मेरो भनाइ के हो भन्दा स्वार्थको राजनीति हामी निस्वार्थ रूपले हामीले परिवार छोड्यौँ, हामीले बाबुआमाले भनेको कुरा मानेनौँ। किन मानेनौँ भने मेरो बाउले मलाई जेल जा त भन्नुभएको थिएन, जेल नबस, 46 सालमा म जेल बस्दा नबस बाबु भन्नुभएको थियो, मैले बाबुको कुरो सुनिनँ। मैले त्यो बेला के अरे जेल जाने आन्दोलनमा गएपछि जेल जान नि तयार हुनुपर्छ, गोली खान नि तयार हुनुहुन्छ, पुलिसका लाठी खान नि तयार हुनुपर्छ। त्यसो भएको हुनाले तपाईँहरू सडकमा उत्रिनुहोस् भन्दा नि हामी जेल जान, गोली खान र लाठी खान तयार भएर बाउ परिवार बाबुआमालाई भन्दा नि नेताका कुरालाई आह्वानलाई विश्वास मानेर लाग्या हो नि त। त्यो भएको हुनाले के हो भन्दा जब नेतृत्वले विवेक गुमाउँछ नि त्यस पछाडिको परिस्थिति के हुन्छ भन्दा त्यो व्यक्ति सङ्गठन त कमजोर हुन्छ नै। हेर्नुहोस्, त्यसले के सिस्टमलाई पनि क्वेसन उठाउँदो रहेछ क्या। अहिले त्यही हो नि त, अहिलेको हामीले ल्याएको सिस्टममाथि क्वेसन उठेर यति छिटो 24 घन्टाभित्र सत्ता परिवर्तन खेला थियो। यही मुलुक होइन, बीपी कोइरालाहरूले चाहिँ राणा शासनको विरुद्ध लड्दाखेरि के एक महिना 24 घन्टामा परिवर्तन भयो हो? पञ्चायतको विरुद्धको आन्दोलन त्यो कति मान्छे मरे? 62 63को आन्दोलनमा हामी जहाँ आउँदा तपाईँको समानान्तर सरकार नेकपा माओवादीले हतियारसहितको सेनासहितको सरकार चलाएको होइन। म जस्ता लाखौँ विभिन्न पार्टीका कार्यकर्ताहरू विस्थापित भए, अङ्गभङ्ग भए, हजारौँ मान्छेले शहादत प्राप्त गरे। दुनियाँको जीवन र के अरे मुलुक छेदविच्छेद हुनु भएर ल्याएर परिवर्तन गरेर त्यति गाह्रो हुँदो रहेछ। अहिले 24 घन्टा अब यसको कारण के हो? यसको कारण के हो भन्दा जब नेतृत्व पार्टीको दलीय व्यवस्थामा दलभित्र रहेका दलका नेताहरूले नेतृत्व गर्दाखेरि जब विवेक गुमाउँछन् र सबै हामी हो, पार्टीभित्र नेतृत्वमा जो छ त्यही मान्छे सबै थोक मै हो, 8-10 जना मान्छे। अनि पार्लियामेन्ट्री सिस्टममा गभर्मेन्ट बनाउँदाखेरि पार्लियामेन्टको के अरे बहुमत प्राप्त गरेपछि सबै हामीसँग बहुमत छ, हामीलाई कसले के गर्न सक्छ भन्ने दम्भ र विवेकहीन निर्णय जुन भयो नि त्यसको कारण भनेको आजको परिस्थिति हो।
हामी राष्ट्रिय राजनीतिमा प्रवेश गर्छौँ, अरूसँग कुराकानी गर्छौँ। अलिकति काशी काङ्ग्रेसकोमा अलिकति म जोडिन्छु। जस्तो तपाईँले भन्नुभयो नि, अहिले तपाईँले यी कुरा गरिरहँदाखेरि तपाईँहरू बिच तिक्तता भनेको अहिलेको वर्तमान काङ्ग्रेस काशीका सभापति र तपाईँ बिच नै हो।
अब यसरी निवर्तमान सभापति र वर्तमान सभापति बीच यसरी भइरहँदाखेरि यसै त कास्कीमा काङ्ग्रेस कमजोर भइरहेको अवस्थामा अब झन् तपाईँहरू बीच मिलेर जान पर्ने अवस्थामा एउटाले अर्कोलाई आरोप र दोषारोप गरिरहँदाखेरि भविष्यमा कास्की काङ्ग्रेसको अवस्था के बन्ने होला?
होइन, एउटा कुरो के मान्छे सबैभन्दा ठुलो कुरो तपाईँको के भन्दा स्वाभिमान हो कि। तपाईँ जेल बस्न तयार हुन्छ, तपाईँ मर्न तयार हुन्छ, फाँसी जान तयार हुनुहुन्छ, सबै कुरो गुमाउन तयार हुनुहुन्छ। के तपाईँ खान नपाएर अथवा नेपाली जनताले खानै नपाएर, जाडा कपडा ओढ्नै नपाएर, कपडा लाएर हिँड्नै नपाएर चाहिँ के अरे मान्छेहरू चाहिँ के अरे आन्दोलनमा उत्रेका हुन्? स्वाभिमानको लागि हो नि, स्वाभिमानको रक्षा हो नि। स्वाभिमानको रक्षाको लागि मान्छे अरू कुराभन्दा पहिलो कुरो स्वाभिमानको लागि लड्छ के। अनि फेरि अर्को कुरो के भन्दा मेरो उहाँसँगको कुनै तिक्ततै होइन, कुनै विवादै होइन नि, सङ्गठनको सँगको कुरा हो कि। जब उहाँको र मेरो के छ भने न उहाँको र मेरो भूगोलका हिसाबले हामी छिमेकी हौँ, न उहाँका र मेरो सात सिमाना जोडिन्छ, न उहाँको र मेरो जाहिर खानी पेसा व्यवसायमा प्रतिस्पर्धा छैन नि त, केही छैन। एउटै नितान्तै कुरो के भन्दा सङ्गठनभित्रको कुरा, सङ्गठनलाई परिचालन गर्ने कुरा, सङ्गठनको नेतृत्वमा आइसकेपछि आफूले चाहिँ गर्नुपर्ने कुराहरू जसै इमान्दारीपूर्वक जे कुरा बोलिएको थियो, साथीहरूका बिचमा जे कुरा भनिएको थियो त्यो कुरा नभइसके पछाडि र कसैको राजनीतिलाई निषेध गरेर जाने खालको उसमा हुँदा त को कमजोर के कमजोर हुन्छ भन्ने सोचिन्छ र स्वाभिमानको लडाइँ हो नि, त्यो त लडिन्छ त।
भनेपछि अब के छ तपाईँको कास्कीमा, कास्की काङ्ग्रेसमा तपाईँको अग्रसरता भनौँ अथवा तपाईँको क्रियाकलाप भनौँ अथवा पार्टीभित्र तपाईँको हुने गतिविधि भनौँ, के छ? पुरानै ढङ्गले अगाडि बढ्छ अथवा नयाँ तरिकाले जानुहुन्छ?
होइन, मेरो कुरा म तपाईँलाई प्रष्ट भनौँ, म यो पार्टीमा दुई थरी मान्छे हुन्छ हेर्नुहोस् है। एक थरी प्रचारक हुन्छ, अब अहिले त फेसबुक छ नि त, फेसबुक छ, के के छ त्यसमा लेख्छ, अनि माइकमा गएर भाषण गर्छ, अनि बसेका ठाउँ चर्का चर्का ठुला कुरा गर्छ, भिजनका कुरा गर्छ, इतिहासका कुरा गर्छ, के गर्छ के गर्छ, प्रचारक हुन्छ। एक थरी मान्छे सङ्गठक हुन्छ। के हुन्छ भन्दा एक थरी मान्छे फेरि कस्ता हुन्छन् अर्को थरी मान्छे भन्दा दुवै थरी गुण भएका हुन्छन्, सङ्गठन पनि गर्ने प्रचार पनि गर्ने हुन्छन्, बोल्न सक्ने क्षमता नै हुन्छ, सङ्गठन गर्न सक्ने क्षमता नै हुन्छ। त्यसो म के भन्छु भन्दा पार्टीमा सबभन्दा महत्त्वपूर्ण कुरा सङ्गठन गर्ने मान्छे हो। म सङ्गठन गर्ने मान्छे हो, म सङ्गठन गर्ने मान्छे हो। म अहिले पनि आजका मितिसँग पार्टीले म प्रति के गरेर हेर्छ त्यो पार्टीको कुरा हो, त म कास्की काङ्ग्रेसको सङ्गठन बनाउने कुरा म अहिले पनि छु। मलाई निलम्बन गर्यो भन्दा नि तपाईँको बुझ्दा हुन्छ, कास्की जिल्लामा सबैभन्दा जनताको र कार्यकर्ताको बिचमा गाउँमा, टोलमा, क्षेत्रमा, प्रशासनिक काममा, विकास निर्माणका कुराहरूमा खट्ने मान्छे कृष्ण केसी हो। कसैले होइन भनेर आउँछन् भने मसँग टेबल टक एकै ठाउँ यहाँ राखेर गराउनुहोस्, मसँग आँखा जुधाएर भन्नुहोस्। हरेक गाउँमा, गाउँ गाउँमा, टोल टोलमा विकास निर्माणका कुरादेखि लिएर व्यक्तिका कार्यकर्ता अथवा जनताका, मलाई एउटा कुरा तपाईँको के हो भन्दा मसँग सामाजिक विकास निर्माणका कुरा र कुनै व्यक्तिका व्यक्तिगत कुरामा सरसहयोगको लागि आउँदाखेरि म कहिल्यै पनि मैले राजनीतिक पार्टी भनेर मैले हेरिनँ, म हेर्दा नि हेरिनँ त कुन पार्टीको चाहिँ। मैले मसँग आउने साथीभाइ अथवा कोही आउने जनता कार्यकर्तालाई मैले नचिनेको भए नाम सोधे आउँला, थाहा नपाएको भए घर कहाँ हो भनेर सोधे आउँला, अनि काम के छ भनेर तिनवटा कुरा र सन्चो बिसन्चो सोधे आउँला। तिमी कुन पार्टीको हो, कसलाई भोट हाल्छौ, त्यहाँ कुन पार्टीका मान्छे धेरै छन्, मैले किमार्थ हिजो नि सोधिनँ, आज नि सोधिनँ, भोलि नि सोध्दिनँ। मैले काम गर्ने कुरामा सामाजिक रूपले त्यो भएको हुनाले के हो भन्दा म अहिले पनि भन्छु सबैभन्दा ठुलो कुरो हामी सबैको महत्त्वपूर्ण कुरो के हो भन्दा सङ्गठन हो। सङ्गठन बनाउने कुरामा म हरेक कुरा म चाहिँ के अरे कुर्बानी गर्न अझै पनि तयार छु। यदि नेतृत्व पूर्वाग्रह गरेर भयो भने म एउटा मान्छे हो, मसँग विवेक छ, चेतना छ, मेरा हिजोका योगदानहरू छन्, मेरो जनतासँगको जनसम्पर्क छ, मेरा पछाडि पनि मलाई माया मान्ने जनता छन्, कार्यकर्ता छन्, शुभचिन्तक समर्थक छन्। भनेपछि के हो भन्दा प्रजातान्त्रिक व्यवस्थामा प्रजातन्त्रको डेमोक्रेसीको अल्टरनेट अर्को कुनै व्यवस्था हुँदैन, प्रजातन्त्रको विकल्प अर्को हुँदैन। तर प्रजातन्त्रको विकल्प नेताको व्यक्तिको विकल्प प्रजातन्त्रभित्र हुन्छ। त्यो अधिकार प्रयोग गर्न पाउने त्यो अधिकार जुन छ नि त्यसलाई प्रयोग गर्न पाउने हरेक व्यक्तिलाई त्यो सुरक्षित अधिकार ऊभित्र राख्छ। त्यसैले के हो भन्दा मैले अहिले भने नि एउटा कुरा, विवेक पार्टीले पुर्याउनुपर्छ। यदि पार्टी अझै पनि विवेक नपुर्याइकन दम्म देखाएर जान्छ भने कसैले सधैँ कुर्बानी भइदिनु पर्ने, सबै छोडिदिनु पर्ने, लागिदिनु पर्ने, अनि कसैले चाहिँ के अरे कसैको चाकडी गरे भएर सङ्गठन सङ्गठन ध्वस्त बनाइदियो, कार्यकर्ता बिचिल्ली बनाइदियो, जनताका कुरा सुन्नु छैन, काम गर्नु छैन, आफूलाई भए हुन्छ भन्यो, अनि नेताले यो वा त्यो कारणले उसैलाई च्यापेर हिँड्ने हो भने विकल्प हुन्छ।
कृष्ण केसीका पछाडि पनि मान्छे छन्, यदि यही अवस्था भइरह्यो भने उसले सोच्न बाध्य हुनेछ।
किन नहुने, किन नहुने? मैले त भने 40 वर्षभन्दा बढी मैले जनताको सेवा गरेको छु, निस्वार्थ भावले लागेको छु। ल अहिलेसम्म भनौँ किन केसीले यो काम गरे बापत यो खराब गरेको छ भनेर कसैले भन्ने हो भने भन्न आउनु पर्यो। निस्वार्थ भावले तपाईँले जेल बस्दाखेरि जेल त काम गरेको छु, हातखुट्टा माओवादीले भाँच्दा त तपाईँको चाहिँ मैले जनताको काम गरेको छु, सङ्गठनको काम गरेको छु। मैले मेरो पारिवारिक जीवनका उतार चढावमा आएका ठाउँमा त मैले चाहिँ सङ्गठन काम गरेको छु। मेरा पछाडि मान्छे छैन, तर के हो भन्दा मेरा पछाडि मेरा साथीभाइ छन्, शुभचिन्तक छन्, मलाई माया गर्ने छन् भनेर म जे पनि गर्दिनँ। फेरि मलाई त्यो पनि हेक्का छ, म मेरो मर्यादाको सीमा कति हो, मेरो बोर्डर कति हो, मैले त्यो बोर्डर क्रस गर्न हुन्छ कि हुन्न भन्ने मलाई थाहा छ।
हामी अब अलिकति राष्ट्रिय राजनीति जाउँ। अब विशेष गरी नेपाली काङ्ग्रेसकै केन्द्रको कुरा गरिरहँदाखेरि अब चुनाव अगाडि महाधिवेशन कि पछाडि महाधिवेशन भन्ने चर्चा चलिरहेको छ। तपाईँ अगाडि महाधिवेशनको पक्षमा कि पछाडि महाधिवेशनको पक्षमा?
म अगाडि म हस्ताक्षर गरेर पठाएको छु, म अगाडि हो।
कि विशेष महाधिवेशन चाहिँ?
अनि तपाईँ एउटा कुरा के हो भन्दा कि यो मलाई एउटा कुरा गजब लाग्यो कि पार्टी विधानले चल्दैन भने र पार्टी विधानले चल्दैन भने र पार्टी राजनैतिक घटनाक्रमलाई हेरेर आफ्नो निर्णय गरेर सही बाटो पहिलाएर जाँदैन भने त्यो पार्टी कसरी जोगिन्छ भन्ने। तपाईँ अहिले एउटा कुरो मान्नुहोस्, हामीलाई अहिले विधानले पनि हाम्रो 4 वर्ष सकिन्छ मङ्सिरबाट, अब पदावधि 1 महिना भयो भने थप्नुपर्छ। हामीलाई विधानले पनि हामीलाई अधिवेशन गर्ने समय भएको छ होइन, हामीसँग 2-3 वर्ष बाँकी थिएन। अनि अर्कोतिर के थियो भन्दा यो हाम्रो केन्द्रीय नेतृत्व त यस्तो बेकम्बा भयो हेर्नुहोस् होइन, बेकम्बा भयो, नहुँदा इस्युहरूमा चाहिँ के अरे बहस गरेर बस्ने, अनि एकले अर्काका तर्कमाथि वितर्क गरेर बस्ने, अनि पार्टीका सङ्गठनका गतिविधिहरू तपाईँको यो बिचको पिरियडमा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार त यो अहिलेको 79को चुनाव पछाडि त भएको छैन, कहिले प्रचण्डजीको भयो, कहिले ओलीजीको भयो।
ओहो।
जब हामी अरूका सहयोगी मात्रै भएर बसेका छौँ भने हाम्रो मूल केन्द्रीय नेतृत्व त सत्ताभन्दा बाहिर छ नि त। सङ्गठनको नेतृत्व जोसँग छ, केन्द्रीय नेतृत्व सभापतिदेखि लिएर केन्द्रीय नेतृत्व त्यो त कहाँ छ भन्दा राज्य सत्ताभन्दा बाहिर छ मूल नेतृत्व। मूल नेतृत्व त्यो भएपछि उसले गर्नुपर्ने सङ्गठनको काम आफ्ना भातृ संस्थाको अधिवेशन गर्नुपर्ने, भातृ संस्थाको म्याद थपिया छ, पटक पटक म्याद थपिया छ, त्यहीँ झगडा बनाइदिया छ, अनि गुटमा भागमण्डा गरेर बसेको छ, सङ्गठन चाहिँ निष्क्रिय बनाएर बसेको छ, चलायमान छैन। अनि पार्टीको अधिवेशन आइसक्यो, के अरे पार्टीको क्रियाशील सदस्यता रिन्यू गरेर पार्टीको अधिवेशन गर्दैन। अनि यो फुर्सदै फुर्सद भएको समयमा हामीले यो काम सकेर बसेको भए के हुन्थ्यो हामीलाई? जस्तै मान्नुहोस्, हामी 84को चुनाव जाँदै थियौँ, 84को चुनावमा जाँदै गर्दा हामीले 81 भित्रै अथवा 82 लाउने सुरुमै हामीले चाहिँ हाम्रो अधिवेशन गरेर सकेर बसेको भए हामीलाई केले रोक्थ्यो? के हाम्रो सङ्गठन कमजोर हुन्छ? के हाम्रा शुभचिन्तक कार्यकर्ता मतदाता घटेर जान्छन्? के जनताको हामीप्रतिको सहानुभूति घटेर जान्छ? यत्रो देशभित्र यति धेरै मुद्दाहरू चाहिँ जनताका जीवनसँग जोडिएका मुद्दाहरू आएका छन्, महाधिवेशनको बैठक गर्ने, ती मुद्दाहरूलाई बैठकमा लाने, छलफल गराउने, बहस गराउने, अनि निचोड र निष्कर्षहरू निकाल्ने। हामी अहिले तपाईँको मान्नुहोस् संविधानमा क्वेसन उठिराखेको थियो हिजो, अहिलेको परिस्थितिले होइन कि हिजो यो परिस्थिति नआउँदाखेरि पनि आज हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भन्यौँ, सङ्घीयतामाथि क्वेसन उठेको छ, गणतन्त्रमा क्वेसन उठेको छ, धर्मनिरपेक्षतामा क्वेसन उठेको छ। जनमत अहिलेको राज्य व्यवस्थाको जुन शासकीय स्वरूपमाथि नै जनताले क्वेसन उठाइरहेको छ। यो बेला कतिपय कुरामा हामी त प्रष्ट भएर जानुपर्ने होला नि त। एकातिर जनताका चाहिँ रोजगारीका कुरा छन्, जनताका शान्ति सुरक्षाका कुरा छन्, भ्रष्टाचारका कुरा छन्, महँगीका कुरा छन्, यावत समस्या समस्याभित्र मुलुक बनिएको छ, यति समस्या बाहिर थुप्रिएर बसेका छन्। हाम्रो पार्टी के गरेर बस्छ भन्दा यी नेतृत्व एक अर्कामा आरोप प्रत्यारोप लगाएर बस्छ, कुनै साङ्गठनिक गतिविधि गर्दैन। अनि अहिले आइसके पछाडि एउटा नयाँ परिस्थितिले जुन एउटा अवस्था सिर्जना गरेर लिएर आयो, यो सिर्जित अवस्थाले हामीलाई के कुरामा बाध्य बनायो भने हामी हाम्रो सम्मानित पार्टी श्रद्धेय सभापति माथिको जुन साङ्गीतिक हमला भयो त्योप्रति हामी पनि गम्भीर छौँ, चिन्तित छौँ, हामीलाई पनि दुखिया छ। सायद शारीरिक रूपले हाम्रो सभापतिलाई जति दुख्यो नि, मानसिक रूपले त्योभन्दा बढी राजनैतिक रूपले हामीलाई पनि दुखिया छ। जेनजीका जुन चाहिँ के अरे त्यो 70को हाराहारीमा जो मान्छे नेपालीहरू शहादत प्राप्त गरे नि, अनाकमा यो यसको कमजोरी त के हो भन्दा जनताले आफ्ना माग राख्नु पाउनु त उसको सुरक्षित अधिकार हो नि। उसले त भन्न पाउनुपर्छ नि, आफ्ना माग त राख्न पाउनुपर्छ। आफ्ना माग राख्न पाउने जनताको नैसर्गिक अधिकारमाथि राज्य एकैचोटि गोली प्रहार गर्न जानुहुन्छ? उसले आफ्ना राज्यका नियन्त्रणमा रहेका जनताको धनजनदेखि लिएर राज्यले के अरे नियन्त्रणमा रहेका सरकारी चाहिँ के कार्यालयहरू, अफिसहरू, मन्त्रालय के के हो, सार्वजनिक सम्पत्ति जोगाउनु त उसको जिम्मा हो नि। सब समयमा सचेत हुनु पर्दैन। अनि राजनीतिमा तपाईँको हामी त संसारमा देख्यौँ नि, हामी असाध्यै ठुला कुरा गर्ने कि हामी प्रजातन्त्रवादी हो भनेका छौँ, मानव अधिकारवादी हो भनेका छौँ, हामी सुधारिएका भनेका छौँ, नयाँ हौँ भनेका छौँ। तपाईँको विदेशमा एउटा प्लेनमा एउटा मन्त्रीले गर्दा 10 मिनट ढिलो हुँदा त्यो देशको मन्त्री राजीनामा दिएर बस्छ। हामीले देखाएको छौँ नि, हामी भाषण गर्दा भन्छौँ फेरि आदर्शको कुरा। अनि जब जनताले आवाज उठाएका छन्, यावत समस्या लर सत्तामा बस्नेहरूसँग जोडेका छन्, तिम्रा कारणले मुलुक बर्बाद भएको छ, तिमी हट भनेर भनेका छन्, के बिग्रन्छ तपाईँको? 240 वर्षको राजा एउटा राजा गएको होइन नि, 240 वर्षको राज संस्था फाल्दा ज्ञानेन्द्र हाँसी हाँसी दरबारबाट निस्केर हुने, खड्ग ओलीले राजीनामा दिएर बस्नु हुँदैन, शेरबहादुरले राजीनामा दिनु हुँदैन। उहाँ कहाँको महाराजा हो, मानिदिनुपर्छ उहाँलाई। म काङ्ग्रेसको के अरे कार्यकर्ता भएर म मेरो सभापतिलाई सभापति मान्छु, तर सभापतिले गरेका सबै खराब कुरा पनि मान्नुपर्छ भन्ने पनि प्रजातन्त्रमा कोही स्वतन्त्र नागरिक हुन्छ, विवेक त्यही हुन्छ, विचार त्यही हुन्छ। तपाईँको विचार र विवेकलाई बन्धक राख्ने हो भने त पञ्चायती मानिदिए भए हुन्थ्यो, राणा मानिदिए भए हुन्थ्यो, कुनै एउटा तानाशाह माने भए हुन्थ्यो। त हाम्रो विवेकलाई बन्धक राख्न पर्दैन, हाम्रो विवेक स्वतन्त्र भएर हाम्रा विचार राख्न पाउँछौँ भनेरै प्रजातन्त्र माने होला, दल मानेको होला। भनेपछि विचारलाई एउटा नेता मेरो नेता हो, नेताले को विरुद्धमा बोल्नुहुन्न भनेर चाहिँ अनि विचारलाई बन्धक मानेर जे गरेको छ सही गरेको छ। भ्रष्टाचार त संस्थागत भयो नि त, राजनीतिले संरक्षण गरेन होला। मेरो सभापतिले भ्रष्टाचार गर्नुभएको छैन, म अहिले पनि भन्छु, अथवा ओलीजीले नै गर्नुभएको छैन, म पनि मान्छु। तर उहाँहरूसँग जोडिएका मान्छेले यो बात त्यो बाटो अन्डर टेबल चाहिँ गरिएका कामहरूमा गरेका भ्रष्टाचारलाई अनि मेरो पार्टीको मान्छे, मलाई भोट हाल्ने मान्छे, मलाई बेला मौका सहयोग गर्ने कर्मचारी अथवा राष्ट्र सेवा अथवा फलानु ढिस्कानो भनेर अनि यो माथिबाट चाहिँ राजनीतिक गरेको नेतृत्वले ढाकिदिएपछि त्यो राजनीतिक संस्थागत भ्रष्टाचार भयो कि भन्न सक्नु पऱ्यो नि त। यो भ्रष्टाचार जोसुकैले गरेको भयो नि भन्दाखेरि म भ्रष्टाचार गर्न दिन्न, म पनि गर्दिनँ भनेर नारा लगाउने, भाषण गर्ने, अनि भयभरको भ्रष्टाचार जहाँसुकै म भएको भएछ अनि कारवाही नगर्ने, गर्नै नपाउने, अनि त्यो पनि हुन्छ।
छानबिन गर्नै नपाउने,
अनि
तपाईँले यी कुरा भन्नुभयो नि, धेरै कुरा भन्नुभयो नि, नेपाली राजनीतिमा यी कुरा कहिले सुधारिएला अब?
अब सुधारिन जरुरी छ, होइन भने तपाईँको के हो, मैले अहिले भने नि दलको विकल्प हुन्छ कि प्रजातन्त्रको विकल्प अर्को प्रजातन्त्र छैन, तर दलको विकल्प हुनसक्छ। तपाईँ अहिले मान्नु आँट गरौँ न, म त भन्छु अब यो मुलुकमा सकिन्छ 2047 सालको संविधानमा फर्कौँ, होइन भने अहिले जुन जुन मुद्दा उठेको छ नि, राजा ल्याउने कि नल्याउने, धर्मनिरपेक्षता राख्ने कि नराख्ने, सङ्घीयता राख्ने नराख्ने, यसको उसमा पार्टीहरूसँग हिक्मत छ, दम छ, जनमत गराउन ल, म त जनमत गराउनु पर्छ भन्ने पक्ष, ल जनमत गराउन।
भनेपछि 2047 सालको संविधान ल्याउनुपर्छ भन्ने पक्ष
सबभन्दा नेपालको लागि तपाईँ भन्नुहोस्, हामीले त्यो संविधान फेऱ्यौँ र अहिलेको ल्यायौँ, अहिले प्राविधिक रूपले यो संविधान राम्रो छ भन्ने हो, व्यवहारिक रूपले सब नेपालको हितमा सबैभन्दा उपयुक्त संविधान भनेको 2047 साल।
त्यो,
त्यहाँ चाहिँ तपाईँको राजा नि हट्यो, जनता हटे, दल हटे, पार्टी हटे,
अनि फेरि तपाईँहरू नै होइन 2065-63 को आन्दोलनमा राजा फाल्नुपर्छ भन्ने नारा हेर्नुभएको।
ला राम्रो हुन्छ भनेर हो त। जब हामीले गल्ती, तपाईँ एउटा कुरो के हो भन्दा राजनीति गर्ने मान्छेले के जब गल्ती गर्छ, जब कमजोरी हुन्छ त्यसलाई रियलाइज गर्नुपर्छै पर्दैन। मैले तपाईँको मान्नुहोस् 23 र 24 गते अझ दमन गरेर जानुपर्छ भनेर कसैले भन्छ भने त्यो सही हुन्छ। 72 73 जना मरेको थियो, अरू 100 जना मारेर पनि ओलीलाई प्रधानमन्त्री राखिराखेको भए काङ्ग्रेस गृहमन्त्री हुनुपर्थ्यो भनेर कसैले भन्छ भने त्यो कुनै त्यो सही हुन्छ? त्यो गलत हो, हट्नु पर्थ्यो, हट्यो। हामीले हिजो जे कुरा हामीले भन्यौँ नि त, राणाभन्दा ल थोरै भए पनि राणाभन्दा हामीले त प्रजातन्त्रै खोज्यौँ, तर राणाभन्दा थोरै पञ्चायत लचिलो थियो होला, पञ्चायतभन्दा हामीले ल्याएको 46 साल पछाडिको व्यवस्था ठिक थियो, त्योभन्दा नि अझ फार बेटर के अरे अहिलेको पछिल्लो गणतन्त्र हुन्छ भनेर राजा कहीँ न कहीँ राजा कहिलेकाहीँ बढी चलाए गतिविधि चल्ने
तपाईँहरूले नै होइन, राजाको पालामा हामीले बोल्न पाएनौँ, बोल्न पाइएन, अधिकार हामीले हाम्रो अधिकार पूर्ण रूपमा सुनिश्चित भएन भनेर आन्दोलन यत्रो गर्नुभयो।
हो होइन। हामीले बोल्न नपाएको त्यो बेला एउटा कुरा के भन्दा दरबार, त्यो बेला एउटा कुरा मान्नुहोस्, म त नेपाली कङ्ग्रेसलाई को भन्नुभन्दा नि नेपाली कङ्ग्रेस त्यो बेला हदै लचिलो भएर गएको हो, हदै लचिलो भएर गएको हो। त्यो बेला हामीभन्दा पनि बाहिर यो देशमा समानान्तर सेना बनायो माओवादीले, जुन युद्ध गर्यो समानान्तर सेना बनायो, समानान्तर सत्ता चलायो। स्थानीय तहमा माओवादीको सत्ता थियो नि त, उसका अदालत थिए, उसका सारा के अरे फिल्डमा उनीहरूले निर्णय गरिदिन्थे, कारवाही। उनीहरूको अदालतले कुनै एउटा मान्छेलाई के अरे मार्ने भनेपछि देखियो नि त, माओवादीले मारेको मान्छे थुप्रो देखेन। जस्तै माओवादीको त्यो बेलाको अदालतले कृष्ण केसीलाई नैसेत स्वरूप गोडो दाहिने गोडो भाँचिदिने भनेर उनीहरूको अदालतले फैसला गर्यो, मेरो गोडो भाँचियो। त्यो बेलाको राज्य सत्ताले नियन्त्रण गर्न सक्यो सकेन। समानान्तर राज्य सत्ता त्यो बेला चलेको थियो, त्यसको उनीहरूको माग हाम्रोभन्दा फरक थियो। एउटा कम्प्रोमाइजको बिन्दुमा जाँदा हामी संविधान सभाको निर्वाचनमा र त्यस पछाडि गणतन्त्रमा जाने हो भने हामी हतियार बिसाउन तयार छौँ भनिसकेपछि त्यो राजनीति पोलिटिकल कम्प्रोमाइजमा हो गयो। हामीले मान्न किन हजारौँ मान्छे मरिसके, लाखौँ मान्छे विस्थापित भइसके, मुलुक तहस नहस भइसके पछाडि ठिक छ नि त राजतन्त्र गणतन्त्र लिएर आउँदा र सङ्घीयतामा जाँदाखेरि राम्रो हुनसक्छ त, राम्रो संसारमा राम्रा भएका मुलुक नै छन् नि त।
भनेपछि काङ्ग्रेसलाई मन नहुँदा नहुँदै गणतन्त्र
न बाध्यता त्यो काङ्ग्रेसको त्यो बेला मलाई लाग्छ त्यो बेला काङ्ग्रेसको महाधिवेशन अथवा महासमिति बैठक बोलाएर बस र छलफल गरेको भए त्यो बेला नि मलाई लाग्छ सायद माओवादीको द्वन्द्वबाट आत्तिएको हुनाले ठिकै छ भन्ने पनि हुँदो, तर हृदयदेखि नै आफ्नो मान्यताको हिसाबले पनि काङ्ग्रेसहरू त्यो कुरा स्वीकार्दैन थियो होला धेरैले।
तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले बेबी किङको कुरो ल्याउनु थियो नि।
त्यो रिस्क म देशको लागि म होइन भनेपछि त्यो किन ल्याइएको थियो भन्दा असाध्यै राम्रो होला भनेर क्या, यो देशमा भ्रष्टाचार नहोला, साना ठुलाको बिचमा भेदभाव नहोला, खान पाउने र नपाउनेको बिचमा भेदभाव नहोला, पढ्न नपाउने, औषधि गर्न नपाउने, रोजगारी नपाउने यस्तो डरलाग्दो स्थितिबाट मुलुकले निकास पाउला र मुलुक संसारको सबैभन्दा शान्तिगामी नेपाली, शान्तिप्रिय मुलुक नेपाल र समृद्धिको नेपाल होला भन्ने कल्पनामा ल्याएको हो नि। जब त्यो कल्पना पुरा हुन सकेन र अहिले ल्याएको व्यवस्थामा हामीले ती कुराहरूलाई सही ढङ्गले लान सकेनौँ भने त्यो गलत रहेछ, अब पुनर्विचार गरौँ भनेर भन्ने भनेको के हो भन्दा त्यो राजनीतिक संस्कार हो क्या, पोलिटिकल कल्चर हो। हाम्रा नेताहरूले गरेका गल्ती रियलाइज नगर्नाले आज हामी यो दुर्घटनामा छौँ कि अझै कहाँ पुग्छौँ थाहा छैन, कहाँ पुग्छौँ थाहा छैन। मलाई त अहिले पछिल्लो दिन तपाईँलाई नढाँटिकन भनौँ, अहिले जुन परिस्थिति निस्किएको छ नि यसमा प्रजातन्त्र र दल मात्रै जोखिममा छैनन्। यो देशको नेसनालिटीको बारेमा, यो देशको राष्ट्र नेसन तपाईँको के हो भोलि हामीले देखाएको छौँ, देख्यौँ त सरकार रहेछ, नेपाल राष्ट्र रहेछ, कहाँ र आफ्नो सर्वोच्च अदालत जोगाउनु, न्यायालय जोगाउन सक्दैन यो मुलुक, संसद सचिवालय जोगाउन सक्दैन र सबैभन्दा महत्त्वपूर्ण प्रशासनिक इकाइ भएको कार्यालयहरू सिंहदरबार जोगाउन सक्दैन, पुलिसका के अरे कार्यालयहरू जोगाउँदैन, सिडिओ कार्यालय जोगिँदैन, मालपोत कार्यालय जोगिँदैन। अनि राज्य हो, यस्तो राज्य हुन्छ? राज्यसित
भनेपछि राष्ट्रियतामाथि नै प्रश्न उठ्ने भयो।
प्रश्न छ त, जोखिम छ त अझै पनि हामीले देखिरहेका छौँ नि। तपाईँको विभिन्न तरिकाबाट जो मान्छे बाहिर आइरहेका छन् अहिले राजनीति हाबी हुँदैछन्, उनीहरूका विगत हेर्नुहोस् त। मलाई त एउटा कुरा तपाईँको कसले भन्छ के मलाई थाहा छैन, मलाई के लाग्छ भने मैले पछिल्लो दिन यी घटनाक्रमहरू बहुत सिरियसली हेरेको छु। हामीले हेरेका छौँ आफ्नो ठाउँमा आफ्नो क्षमताले होइन, अहिलेको सामाजिक सञ्जालबाट हेरेका छौँ। नेपालमा एउटा कुरा के हो, मलाई के फिल भएको छ अहिले भने नेपालमा यो एनजिओ र आइएनजिओहरू प्रतिबन्ध लगाउनुपर्छ र योमा छानबिन गर्नुपर्छ। तपाईँको यो देशको अहिलेको परिस्थिति जुन छ नि जटिल परिस्थिति, यो सबै तपाईँको बढी चलखेल एनजिओ आइएनजिओ मार्फत जुन पुरै कहाँ पुग्ने गाउँ गाउँमा पुगेका छन् एनजिओ आइएनजिओहरू, ऊ कोषबाट सञ्चालित, उनीहरूको के अरे त्यो कोषबाट हो, लगानी कसले गरेको छ, कसको योजनामा काम भएको छ, कुनबाट सञ्चालित भएर त्यहाँ गएका मान्छे तिनको ब्याकग्राउन्ड के छ, यो त तपाईँको पुरै अनुसन्धान गर्नुपर्छ। तपाईँको त्यहाँ जोडिएका मान्छेहरू जो जो मान्छे त्यो एनजिओ आइएनजिओहरूसँग संलग्न भएर जोडिएका छन् तिनका गतिविधिमा तपाईँ एकपल्ट अब नेपालले मोबाइल र यो प्रविधि चलाएर होइन, अब एकपल्ट नेपालले फेरि नुनसँग खोले खाएर देश बनाउँछु भन्ने आत्मविश्वासको साथ अबको नेपाली जनता एकपल्ट उठेन भने नेपाल शङ्का छ तपाईँको।
ल, यो अलिकति गम्भीर विषय उठाउनुभयो। अब हामी अलिकति महाधिवेशनतिर लाग्छौँ। अब यदि नेपाली काङ्ग्रेसमा महाधिवेशन भयो भने तपाईँको उपस्थिति चाहिँ केमा रहनेछ?
होइन, मेरो यस्तो छ, एउटा कुरा त मैले के भनेको छु भन्दा अब जो जो मेरो मात्रै कुरा भन, हामीलाई जो जो कारवाही गरेको छ उसप्रति केन्द्रको के रहने थाहा छैन, होइन होइन, मेरो त निलम्बन हो, सिद्धियो, तैपनि मेरा नि केही कुरा हुन्छ नि।
अनि टाइम त सकिसक्यो होइन त?
जुन पार्टीमा मैले मेरो जीवन बिताएर मैले सबै कुरा सकेर बसेको छु, मेरा कुरा हुँदैन त्यो पार्टीले सुन्नु पर्दैन मेरा कुरा, मैले तिनका कुरा मात्रै मानिदिनु पर्ने, नेताले जे जे कुरा गरे म त्यो सबै मानिदिनु पर्ने, मैले झोला बोक्दिनै पर्ने, म गाउँघर हिँड्दिनै पर्ने, हजुर भनेर मैले कसैको लागि हात जोडिदिनै पर्ने, हाम्रा कुरा सुनाइ हुँदैन। हाम्रा विचार छैन, हामीसँग विवेक छैन, हाम्रा केही महत्त्वाकाङ्क्षा पनि होलान्, बढी भयो भने तेरो यो महत्त्वाकाङ्क्षा कम हो, तँ यतिसँग हो भनेर नेतृत्वले भन्नु पऱ्यो नि त। नेतृत्व सधैँ हामीसँग भागेर अनि हामीलाई चाहिँ त यो मान भनेर लगाउने। अनि मेरो पोजिसन भनेको के हो भन्दा यो यसलाई पार्टीले कसरी हेर्छ, त्यस पछाडि कास्की जिल्लामा मेरो उपस्थिति भनेको दमदार हुन्छ, मजबुत हुन्छ र परिणाम मेरो आफ्नो म जहाँ रहन्छु त्यहाँनिर परिणाम ल्याउने खालको प्रभावकारी खालको सङ्गठनको पक्ष आउँछ।
तपाईँको कुरा केन्द्रले सुनेन भने?
सुनेन भने त मैले भने मान्छे स्वतन्त्र छ यार, स्वतन्त्र छ, विकल्प उसको चाहिँ रोजाइ हो, होइन पार्टीको कुरा होइन, स्वतन्त्र रहन सक्छु नि म।
पार्टी धेरै छन्।
तपाईँ एउटा कुरा मान्नुहोस्, मलाई यो के लाग्छ भन्दा म धेरै कुरा हेर्दै गएँ होइन, निर्दलीय व्यवस्था भन्छौँ नि हामीले, निर्दलीय व्यवस्था, निरङ्कुश व्यवस्था होइन, त्यो व्यवस्थामा के हुँदो रहेछ, दल प्रतिबन्धित हुँदो रहेछन्। कतिपय कुरा व्यक्तिले आफ्ना स्वतन्त्र निर्णय गर्न पाउने राम्रो पक्ष हुँदो रहेछ। तर दलीय व्यवस्थामा के हुँदो रहेछ डेमोक्रेसीमा भने यो मल्टिपार्टी सिस्टममा दल स्वतन्त्र हुँदो रहेछ, त्यो दलका कार्यकर्ता पार्टीमा नियन्त्रित हुँदो रहेछ, नेतृत्वबाट नियन्त्रित हुँदो रहेछ। तपाईँ के हुन्छ भन्दा हामीले पञ्चायतको पाला हामीले पढ्ने बेला पञ्चायतको एउटा पञ्चायत भन्ने किताब पढ्थ्यौँ हामीले, त्यसमा धेरै त्यो बहुदल असफल हुनका कारण भनेर त्यो किताबमा लेखाएको थियो क्या 17 साल पछाडि। एउटा कारण के हो भन्दा बहुदलीय व्यवस्थामा व्यक्ति जतिसुकै क्यापेबल भयो भने पनि पार्टीले उसलाई चाहिँ अवसर दिएन भने र उसको मूल्याङ्कन सही गरेन भने त्यहाँ व्यक्तिको कुनै अर्थ हुँदैन भन्ने एउटा थियो क्या। त्यो नागरिकको नैसर्गिक अधिकार त महत्त्वपूर्ण कुरा हो नि। व्यक्ति व्यक्ति मिलेर पार्टी बन्ने होला नि, पार्टी पार्टी मिलेर व्यक्ति बन्ने हो र होइन नि त। तपाईँ म उहाँ बनेर मिलेर पो पार्टी बन्ने होला त। त्यो भित्र त पार्टी एक पार्टी एउटा हो, त्यो पार्टीभित्र व्यक्ति फेरि एउटा हो नि त, व्यक्तिको पनि स्वतन्त्रताको कुरा छ नि त्यो भित्र नि। ल ठिक छ, मैले गलतै गरेँ, फाँसी दिँदा त अन्तिम इच्छा के छ भनेर सोधिन्छ भने मैले गलतै गरेँ। कृष्ण केसी यो देशको राजनैतिक परिवर्तनको इतिहाससँग र पार्टीसँग कहिलेसँग जोडिएको र यो कस्तो भन्ने कुरो त मेरो पार्टीलाई थाहा होला नि त। ल मलाई टिकट नदिने कुरा तपाईँलाई नै कसैलाई पनि के, ल हामी प्रतिस्पर्धी भयौँ, 3 जना 4 जना साथीहरू प्रतिस्पर्धी भए, नेतृत्वले हामी 4-5 जनालाई राखेर होइन यो परिस्थिति छ अहिले यसरी जानु पर्यो, यसो गरौँला भन्न त सकिन्छ नि त, हुनु पर्यो नि त। केन्द्रले सिधै निर्णय गर्ने होइन नि, तपाईँको निर्णय त तलबाट छलफल गरेर गएर माथिबाट निर्णय गरेर तल लाद्ने होइन क्या। प्रजातन्त्रमा के हुन्छ भन्दा निरङ्कुशतामा के हुन्छ भन्दा माथि निर्णय गरेर तल लाद्ने हो। प्रजातन्त्रमा के हुन्छ तलका राय सुझाव लिएर अनि निर्णय गर्ने हो। यहाँ त माथिबाट निर्णय गरेपछि मान्नै पर्यो।
हामी कार्यक्रमको अन्त्यतिर आइपुग्यौँ।
हस्, thank you.
जाँदा जाँदै केही कुरा त हजुरलाई भन्नुपर्ने कुरा केही छुटेको छ कि?
होइन, मलाई अरू केही कुरा छैन। म सर्वप्रथम त तपाईँको यो 23 र 24 गते जुन घटना घट्यो यो नेपालकै राजनीतिक इतिहासमा बहुत दुःखद घटना घट्यो र त्यो घटनामा जो जसले शहादत प्राप्त गर्नुभयो होइन, त्यो सबैप्रति मेरो श्रद्धाञ्जली र जो घाइतेहरू हुनुहुन्छ उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना। र म के भन्छु भन्दा अहिले जुन चाहिँ जे कारणले अहिले जो आन्दोलन भयो त्यो कारणको जे जे कारण छन् त्यो कारणको लागि राजनैतिक दलहरूले ती मुद्दाहरू जो छन् जेनजीले उठाएका मुद्दा, ती जनताका पक्षका मुद्दा सही जति छन् ती मुद्दालाई पार्टीहरूले अपनत्व लिएर त्यो जनताको पक्षमा काम गर्ने एउटा पार्टीहरू लाग्नु पर्यो, आफूलाई सुधारेर जानु पर्यो। र दोस्रो कुरा के हो भन्दा म जेनजीहरूलाई जुन आन्दोलन परिवर्तन जसले गर्यो त्यस पछाडिको परिस्थितिको जिम्मेवार बढी को हुन्छ भन्दा त्यही बेलाको आन्दोलनकारी हुन्छ। म जेनजी भाइ बहिनीहरूलाई के अनुरोध गर्छु भन्दा तपाईँहरू अझ बढी जिम्मेवार हुनुहोस्, गम्भीर हुनुहोस्, देश र जनताको पक्षमा आफूलाई जिम्मेवार भएर होइन। अहिले पछिल्लो ठाउँमा पनि जेनजीको नाममा कुनै दलहरूका कार्यक्रममा जाने, डिस्टर्ब गर्ने जुन कुरा छ, अब हामीले के हो भन्दा संविधान र कानुनभित्र रहेर दोषीलाई कारवाही गरेर जाउँ। सडकबाट कारवाही गर्ने त्यो एउटा असंवैधानिक होइन, गैर कानुनी बाटो अवलम्बन गऱ्यो भने मुलुक भोलि गएर चाहिँ तपाईँको गृहयुद्धमा जान सक्छ। त्यसबाट रोक्नको लागि पार्टीमा अथवा सत्तामा रहँदाका जो जो चाहिँ दोषी छन् त्यसलाई पार्टीहरूले पनि भन्नु पर्यो आफ्नो। अब पार्टीहरूले पनि के भन्दा आफू हाम्रो पार्टीभित्र सत्तामा रहेर पदमा रहेर लाभका पद लिँदा हाम्रा पार्टीकै नेता कार्यकर्ताले गलत गरेका छन् भने पनि उनलाई कानुनको दायराभित्र लैजानुपर्छ। र जेनजीहरूले पनि जो जो छन् ती सबैलाई दोषी छन् भने कानुनको दायरामा लहर प्रचलित मौजुदा कानुनअनुसार कारवाही गरौँ। र अब सडकलाई फेरि तताएर उनका विरुद्धमा जाने नाममा समाज आतङ्कित बनाउने कुरा र समाजलाई फेरि तपाईँको गृहयुद्धमा जाने खालको जस्तो परिस्थिति गरेर नबनाऊ, जिम्मेवार बनाऊ। म जेनजी भाइ बहिनीहरूलाई असाध्यै जिम्मेवार हुन, गम्भीर हुन पनि अनुरोध गर्छु र यो अवसरको लागि यहाँहरूलाई धन्यवाद पनि दिन्छु।
हस्, कार्यक्रममा सहभागी हुनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकबिन, आज हामीले हाम्रो स्टुडियोमा नेपाली काङ्ग्रेसका काशीका निवर्तमान सभापति, नेपाली काङ्ग्रेसका नेता कृष्ण केसीलाई बोलायौँ र कुराकानी गऱ्यौँ। अर्को दिन अर्को अतिथिसँग कुराकानी गर्नेछौँ। आज भने हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।